सिलसिला भूकम्पकै छ र यो अन्तर्गत रहेर आज हामी राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रकी प्रमुख तथा खानी तथा भूगर्भ विभागकी सहसचिवसँग यो भूकम्प गएपछि हामीले सिकेको, हामीले जानेको, हामीले सतर्कता अपनाएको र आम सर्वसाधारणमा भएको जिज्ञासाको सबै प्रश्नहरूको जवाफ दिने कोसिसमा जुटेका छौँ र मोनिका झा आज हामीसँग रहनु भएको छ। स्वागत गर्छु उहाँलाई प्राइम समाचारको विशेष कुराकानीमा। यहाँलाई स्वागत छ। अब यो निकै नै दुखद दिनको स्मृति दिवस हामी मनाइरहेका छौँ। यो सतर्कता अपनाउनुपर्छ, के कस्ता किसिमको जोखिममा छौँ, त्यसबाट पर रहने यत्न प्रयत्न गर्नुपर्छ भनिरहँदाखेरि तपाईँहरू अहिले के गरिरहनु भएको छ? यो विगतका वर्षलाई हेर्ने हो भने 72 सालदेखि अहिलेसम्म आइसक्दा 79 सम्म आइपुग्दाखेरि के गर्दै हुनुहुन्छ, कस्तो किसिमको अवस्थाबाट पार हुँदै जानुभयो, हामीलाई जानकारी गराउनुहोस् न।
हजुर, म चाहिँ अहिले खानी तथा भूगर्भ विभाग अन्तर्गत हाम्रो चाहिँ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र भन्ने अनुसन्धान केन्द्रको प्रमुखको रूपमा कार्यरत छु। यो हाम्रो राष्ट्रिय भूकम्प मापन अनुसन्धान केन्द्र भनेको चाहिँ अब यो 2037 सालमा त्यति बेला चाहिँ हाम्रो राष्ट्रिय भूकम्प अनुसन्धान केन्द्र नभएर राष्ट्रिय भूकम्प मापन केन्द्र भनेर स्थापना भएको र 2037 सालदेखि नै हामीले निरन्तर अर्थक्वेक मोनिटर गर्ने काम गरिरहेको छौँ। अर्थक्वेकको निगरानी गर्ने, कहाँ कति म्याग्निच्युडको भूकम्प गयो, 4 भन्दा माथि जाने बित्तिकै हामीले गृह मन्त्रालय अन्तर्गत मोहालाई चाहिँ हाम्रो एनयुसी भन्ने छ, त्यहाँ जानकारी दिने गर्छौँ। र यो निरन्तर हामीले निगरानी भूकम्पभन्दा अगाडि नै पनि गर्थ्यौँ र त्यो पछि पनि हामीले त्यो कन्टिन्यू गरेकै छौँ। त्यसबाहेक चाहिँ हामीले थुप्रै अध्ययन अनुसन्धानहरू गऱ्यौँ। यो पछिल्लो 7 वर्षमा हाम्रो हेऱ्यो भने अध्ययन अनुसन्धान चाहिँ हामीसँग भएको रिसोर्सेस र हामीसँग भएको क्यापासिटी हिसाबले हामीले चाहिँ उल्लेखनीय नै गरेका छौँ।
हजुर,
अब के के गर्यो भन्ने क्रममा चाहिँ हामीले पहिला के गर्यो भने भूकम्प जाने बित्तिकै अब त्यो भूकम्पको कतिवटा आफ्टर सक्सहरू छन्, कतिवटा म्याग्निच्युड, कति कति म्याग्निच्युडको अर्थक्वेक आयो, त्यो एउटा डाटाबेस क्याटलग भन्छ, त्यो तयार गऱ्यौँ। त्यो चाहिँ सर्वसाधारण जनतालाई दिने र एउटा साइकोलोजिकल एपिज पनि भयो मान्छेलाई कि हामी कहाँ पनि भूकम्प मापन केन्द्र छ, हाम्रो आफ्नै देशमा पनि प्रविधि छ र हामीले आफै पनि नाप्न सक्छौँ भन्ने कुरा देखियो।
प्रविधि पनि छ।
त्यसबाहेक चाहिँ हामीले इन्टेन्सिटी म्यापिङ भन्छौँ कि त्यो भूकम्पले गर्दा कति क्षति भयो, त्यो काठमाडौँ भ्यालीको त तत्कालै गऱ्यौँ, त्यसपछि हामीले नेपालभरि गर्ने हाम्रो प्रयासमा छौँ। त्यो इन्टेन्सिटी म्यापिङ गऱ्यो। त्यसबाहेक हामीले चाहिँ त्यो भूकम्पले गर्दा जुन बस्तीहरूमा क्षति पुगेको थियो त्यो तत्काल कसरी रिलोकेट गर्ने भन्ने कुरा चाहिँ हाम्रै कानमा आइपुग्यो। त्यति बेला नेपाल सरकारको कुनै अर्गनाइजेसनले चाहिँ लिड गर्ने देखिएन। त्यति बेला खानी तथा भूगर्भ विभागले लिड रोल लिएर हामीले चाहिँ टेम्पोररी सेटलमेन्टको लागि चाहिँ कतिवटा बस्तीहरू चाहिँ भनरेबल छन् र तिनीहरूलाई तत्काल कहाँ सार्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रै टोलीहरूले हेलिकप्टरमा गए, कतिपय साथीहरू हाम्रो महिला साथीहरू जियोलोजिस्टहरू पनि हेलिकप्टरमा गएर त्यहाँ सर्वे गरेर आउनुभएको छ। त्यो एउटा चाहिँ हाम्रो लागि उल्लेखनीय भनौँ न हाम्रो कार्य हो, होइन।
हजुर
त्यति बेला हाम्रो खानी तथा भूगर्भ विभाग भनेको चाहिँ एउटा लाइमलाइटमा आयो। खानी तथा भूगर्भ विभागले यस्तो अध्ययन अनुसन्धान गर्छ भन्ने कुरा पनि त्यति बेला नै देखियो।
हजुर। अब त्यसपछिका दिनहरूमा चाहिँ अब खानी तथा भूगर्भ विभागले के काम गर्दैछ, यसको औचित्य के हो भन्ने कुरा फेरि सर्वसाधारणलाई त्यति हेक्का हुन छोडेको छ।
त्यो भने त्यस पछाडि हजुर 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 हजुर
तपाईँहरू कहाँ चुक्नुभयो अथवा काम गरिरहनु भएको छ कि के हो?
हजुर। मैले भने नि आफ्टर गोर्खा अर्थक्वेक चाहिँ हामीले तुरन्तै चाहिँ टेम्पोररी सेटलमेन्टको लागि रिलोकेट कहाँ कहाँ गर्ने भनेर हाम्रो यहाँ डेटा छ 475वटा सेटलमेन्ट चाहिँ हामीले चाहिँ यो चाहिँ अनसेफ छ भनेर हाई रिस्कमा छ भनेर दिएर अनि त्यसबाट हामीले 193वटालाई चाहिँ फेरि रिलोकेट गर्नुपर्छ भनेर त्यहाँबाट निकालेर डाटा दिएपछि नेपाल सरकारले त्यही हिसाबले चाहिँ तुरन्तै बस्ती स्थानान्तरण गर्नुभयो। त्यो चाहिँ एउटा ठुलो काम भयो। त्यसबाहेक पनि हामीले डिटेल एसेसमेन्ट गऱ्यौँ। त्यति बेला चाहिँ नेपाल रिकन्स्ट्रक्सन अथोरिटी चाहिँ फर्मुलेट भइसकेको थियो र उहाँहरूसँग कोलाबरेट गरेर हामीले चाहिँ 117वटा सेटलमेन्ट चाहिँ हाम्रो डिटेल स्टडी गर्दा त्यसमध्ये 57वटा हाम्रो चाहिँ 57वटा सेटलमेन्ट चाहिँ सेफ छैन भनेर हामीले रेकमेन्ड गराएको थियौँ।
हजुर,
त्यसपछिको काम चाहिँ उहाँहरूले सम्हाल्यो, नेपाल रिकन्स्ट्रक्सन अथोरिटीले सम्हाले, स्थानान्तरण गर्ने र यताउति। त्यसबाहेक हाम्रो काममा हामी चुकेका छैनौँ। हाम्रो काम भनेको नेपालमा भूकम्पी जोखिम आकलन गर्ने काम हो। त्यसको लागि हामी चाहिँ सकिन्छ।
यो आकलन गर्न सकिन्छ यति बेला? अब जस्तै
कस्तो भन्दाखेरि जस्तै हामीले चाहिँ अर्थक्वेक कम्प्लिटली मोनिटर गरिरहेको छौँ कि हरेक हाम्रो 24 घन्टा हाम्रा साथीहरू 24 घन्टा हाम्रो चाहिँ साथीहरू त्यहाँ बसेर मोनिटर गरिराख्नुहुन्छ, कहाँ कति म्याग्निच्युडको अर्थक्वेक गयो हामीसँग डाटाबेस हुन्छ। त्यो डाटाबेसको आधारमा हजुर हजुर हजुर
गएको कुरा त हुनसक्छ, सम्भावित जोखिम अब कहिले भूकम्प जान्छ भन्ने एउटा त्रास त छ नि त जनमानसमा, त्यसलाई चाहिँ आकलन गर्न सकिन्छ सकिँदैन? आकलन भन्दा पनि ठोस कुरा यो हो, यो समयमा भूकम्प जान्छ भन्ने खालको कुरा चाहिँ आउन सक्छ कि सक्दैन?
हजुर यस्तो छ, हाम्रो चाहिँ सर्ट टर्म र लङ टर्म प्रिडिक्सनहरू हुन्छ। जस्तै हामीले चाहिँ अब लङ टर्म हेर्दाखेरि हाम्रो जुन सेस्मिक हजार्ड म्याप बनाएको छौँ, त्यो सेस्मिक हजार्ड म्यापमा भूकम्पी चाहिँ कहाँ बढी छ, कहाँ कम छ, कहाँ सेस्मिक ग्याप देखिया छ, कहाँ चाहिँ भूकम्प मतलब अहिले भनौँ न अहिले 100 वर्ष आउँदैन, त्यस्ता कुराहरू चाहिँ हामीले त्यो म्यापबाट भन्न सक्छौँ। तर एक्ज्याक्ट यही टाइममा यही म्याग्निच्युडको यत्रो भूकम्प जान्छ भनेर त्यो त अहिले संसारभरिमा कहीँ पनि भएको छैन।
त्यो 72 सालको भूकम्प जाने कुरा चाहिँ किन भन्न सक्नु भएन तपाईँहरूले? त्यत्रो जोखिमबाट सरकारले केही सावधानी अपनाउँथ्यो होला, जनसमुदायमा पनि त्यत्रो ठुलो मान्छे नै धेरैजना मरेका छन् त्यो बेलामा, उनीहरूले पनि केही सावधानी अपनाउन सक्थे होलान्।
त्यो त हजुर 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 हजुर।
त्यति बेला चाहिँ किन यो कुरामा यस्तो किसिमको हुँदैछ, यो किसिमले भूकम्प आउँदैछ भनेर तपाईँहरूले सचेतना जगाउन सक्नु भएन?
यस्तो भूकम्प कहाँ जान्छ, कत्रो जान्छ भन्ने कुरा चाहिँ वर्ल्ड वाइडै अहिलेसम्म त्यस्तो त प्रिडिक्सन गर्ने प्रविधि आइसकेको छैन। कुन इन्टेन्सन, कुन लेभलको हामीले रिसर्च गर्छ भन्ने कुरा हुन्छ। नेपाल सरकारको रिसर्चमा इन्भेस्टमेन्ट कति छ? तपाईँले एउटा कुरा के बुझ्नु भने 2037 साल छ, 2037 सालदेखि अहिलेसम्म।
यो अघि तपाईँले भन्नुभएको कुरा छ नि, त्यो कुरासँग ठ्याक्कै बाजियो कि हामी कहिले भूकम्प जान्छ, कुन ठाउँमा जान्छ भनेर इन्भेस्टिगेसन गर्छौँ, रिसर्चको कुराहरूमा छौँ, हामीसँग केही प्रविधिहरू पनि छन् भनेर पनि यहाँले भन्नुभयो भर्खरै मात्र।
हजुर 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 छन् छन् हजुर छन् छन् छन्
फेरि अब त्यो भूकम्प किन गयो, तपाईँहरूले किन सावधानी गराउन सक्नु भएन भन्दाखेरि हामी प्रिडिक्सन चाहिँ गर्न सक्दैनौँ भन्नुभयो, यो बाजिएन र कुरा?
हजुर बाँझिएको छैन। तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि हामीले चाहिँ आफ्नो लेभलबाट हाम्रो जति क्यापेसिटी छ, हामी टोटली अहिले डिपेन्डेन्ट छौँ कि हाम्रो फ्रेन्च गभर्मेन्टले चाहिँ हामीलाई सपोर्ट गराएको छ। त्यसपछि गोर्खा अर्थक्वेकपछि हाम्रो चाइनिज गभर्मेन्ट, थाइल्यान्डबाट, जापानबाट सपोर्टको हामीले चाहिँ डोनरहरू एजेन्सीबाट पाएको इन्स्ट्रुमेन्ट, डोनर एजेन्सीबाट पाएको सहयोगको आधारमा हामीले यति रिसर्च गरिरहेको छौँ। खासमा भने हाम्रो न हामीसँग म्यान पावर छ, सेस्मोलोजीको पढाइ त हाम्रो नेपालमा हुँदै हुँदैन, न हामीसँग म्यान पावर छ, न नेपाल सरकारले रिसर्चमा इन्भेस्टमेन्ट गरेको छ। त्यो लेभलमा पुग्न त जापान सरकारको जुन रिसर्च बजेट छ त्यति बजेट त हाम्रो नेपालको चाहिँ एनुअल बजेट, पुरा नेपाल सरकारको एनुअल बजेट भनेपछि कुन लेभलको हामीले इन्भेस्टमेन्ट गर्छौँ त्यही लेभलको रिजल्ट पाउने हो नि त। हाम्रो रिसर्चमा त्यो लेभलको इन्भेस्टमेन्ट अहिलेसम्म छैन।
भनेपछि जनशक्तिको र प्रविधिको अझै पनि कमी नै छ।
एक्ज्याक्टली फन्ड पनि क्यापेसिटी डेभलपमेन्ट पनि गर्नुपर्छ, साथसाथै हाम्रो चाहिँ अहिलेसम्म त्यो लेभलको रिसर्च नै पुगेको छैन।
हजुर,
तैपनि हामीले जुन लेभलमा रिसर्च गर्यौँ त्यसमा पनि हामीले चाहिँ केही नगरेको चाहिँ होइन। हामीले कमसेकम भूकम्प जोखिम यो छ भनेर एउटा म्याप त तयार पारेका छौँ, त्यो आधारमा पनि हामीले काम गर्न सकेका छैनौँ, किनभने डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनको बिचमा एउटा कोअर्डिनेसन छैन। त्यही भएर अझ पनि हामी चाहिँ जति काम गरेका छौँ त्यति कामलाई पनि हामी त्यति कामबाट पनि बेनिफिट लिन सक्ने अवस्थामा छैनौँ।
भनेपछि जनमानसमा सतर्क रहनका लागि यो समयमा यस्तो हुन सक्छ भनेर तपाईँहरू अहिले पनि आकलन गर्न सक्ने स्थितिमा चाहिँ हुनुहुन्न?
अनि एउटा त कस्तो भने hope for the best, prepare for the worst भन्छौँ नि हामीले। जहिले पनि हामीले के सोच्नुपर्छ, नेपाल भनेको एउटा एक्टिभ कन्टिनेन्टल कोलाइजन जोन छ। हामीले यो कुरा त अब भूकम्पपछि सबै साथीहरूले थाहा पाइसक्नु भएको छ। हामी दुईवटा प्लेटको बाउन्ड्रीमा छौँ होइन।
हजुर।
इन्डियन प्लेट चाहिँ 4 सेन्टिमिटर एभ्री इयर चाहिँ हाम्रो त्यो सरिरहेछ नर्थतिर। भनेपछि त्यहाँ त स्ट्रेस एक्युमुलेट हुन्छ र त्यो स्ट्रेस भनेको कस्तो हुन्छ भन्दाखेरि जब भूकम्प रकले सहन सक्दैन त्यो चाहिँ ब्रेक हुन्छ, एलास्टिक रिबाउन्ड थेरी भन्छ कि जबसम्म उसले सहन सक्छ चुडिनेपछि भूकम्प जान्छ। अब त्यो कति कति वर्षमा हुन्छ, कतै स्टडीले के देखाएको छन् 100 वर्षमा आउँछ, कतै के देखाएको छन् 500 वर्षको इन्टरभल छ। भनेपछि त्यो 500 वर्ष 100 वर्षमा मान्छेले त्यति हेक्का राख्दैन र हामीले त्यो एलर्ट गर्दा पनि मान्छेले बिर्सिन्छन्। अब अहिले गोर्खा अर्थक्वेक पनि हामीले बिर्सिसकेका छौँ। भनेपछि लङ टर्म त्यो ग्याप भएकोले मान्छेले बिर्सिने हो। तर हाम्रो कर्तव्य के हो भने हाम्रो रेगुलर रिसर्च गर्ने र रेगुलर रिसर्चबाट आउटपुट पनि हामीले चाहिँ बिल्डिङ कोडहरू रिभाइज गर्नलाई यताउति गर्नलाई।
तर त्यति बेला जति बेला चाहिँ भूकम्प गयो, त्यसको पराकम्पन आयो होइन, त्यो समयमा चाहिँ यहाँहरूको काम, यहाँहरूले अवेरनेसका प्रोग्रामहरू बारम्बार बाहिर पठाइरहनुहुन्थ्यो नि त, सञ्चार माध्यमबाट पनि त्यस्ता किसिमका कार्यक्रमहरू बाहिर गइरहन्थे।
हजुर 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 हजुर
हिजो आज त्यस्तो किसिमको कार्यक्रम छैन भनेपछि अब यो अवेरनेसको कमी नै छैन भन्ने लाग्यो, अथवा यसतर्फ चाहिँ सरकारले कुनै पनि किसिमको तपाईँहरूलाई निर्देशन प्रवाह गरेन, के हो?
हजुर। सबभन्दा दुःखको कुरा म हजुरलाई भन्छु, हाम्रो गोर्खा अर्थक्वेकपछि हामीसँग 4-5 जना छन् म्यान पावर टोटल। त्यसले हामीले चाहिँ त्यही 4-5 जना म्यान पावरले 24 our duty गरेर हामीले ल्याब चलाइराखेका छौँ। अहिले पनि हाम्रो 55,000भन्दा बढी आफ्टर सक गइसकेको छ, जसमध्ये 4भन्दा माथि 575वटा छ। तपाईँले इमेजिन गर्न सक्नुहुन्छ एउटा सेन्टर चलाउनलाई हामीलाई कति गाह्रो छ। हामीसँग न म्यान एक्सपर्टहरू छन्, न हामीसँग ड्युटी गर्ने म्यान पावर छ। अब हामीले फर्दर अवेरनेसतिर सबैतिर कसरी जाने त? त्यो हाम्रो क्षमता नभएको होइन, तर हामीसँग पुगेन कि हामीसँग मान्छे पुगेनन् र हामीसँग फन्ड छैन, हामीसँग त्यो छैन। भनेपछि हामीले नबुझेको होइन, बुझेर पनि हामीले गर्न नसकेको अवस्था छ। त्यही भएर हाम्रो चाहिँ यो भूकम्प मापन केन्द्रको अध्ययन अनुसन्धान भनेपछि हाम्रो प्रायोरिटीमा परेन जस्तो लाग्यो। किनभने यहाँ कस्तो भयो भने पुनर्निर्माण त हामीले गऱ्यौँ, तर हामीले चाहिँ कुनै हजार्ड एसेसमेन्ट सबभन्दा पहिला के गर्नुपर्छ, जोखिम कहाँ छ त्यो जोखिम सम्बन्धी नलेज हुनु पऱ्यो, हजार्ड एसेसमेन्ट गर्नु पऱ्यो, रिस्क आइडेन्टिफाई गर्यो, त्यसपछि हामीले प्लान वेमा जानुपर्छ।
हजुर,
अहिले पनि हामी प्लान वेमा चाहिँ गएका छैनौँ। पुनर्निर्माण चाहिँ आफ्नो ठाउँमा भएको छ होला, राम्रो भएछ, तर हाम्रो अध्ययन अनुसन्धान भनेको बेस हो। पहिला हामीले चाहिँ अध्ययन गरेर जोखिम कहाँ छ त्यो चिन्नुपर्छ र जोखिम चिनेर के के रिस्क हुनसक्छ त्यसलाई कसरी रिस्कलाई कसरी रिड्युस गर्ने भनेपछि हामी सिस्टमेटिक गएको छैनौँ अझै पनि।
यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको काममा यहाँहरूले मूल्याङ्कन गर्ने, उनीहरूलाई अवेर गराउने, यो किसिमको तरिकाबाट काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लगायतका विभिन्न कुराहरूमा सँगसँगै यहाँहरू एक कदम अगाडि कहिले राष्ट्रिय पुनर्निर्माण कहिले तपाईँहरू भएर काम गरिरहनु भएको थियो, कस्तो भएको छ काम?
हजुर हजुर।
यस्तो छ, हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भनेको एउटा डिफ्रेन्ट नै अर्गनाइजेसन भयो। उहाँहरूको काम भनेको पुनर्निर्माण गर्ने काम हो, तर उहाँहरूलाई चाहिँ बेसिक डेटाबेस चाहिँ हामीले एभाइलेबल गराएको थियौँ। जस्तै हाम्रो भूकम्प जाने बित्तिकै अब रिलोकेसनको लागि सेटलमेन्टहरू कहाँ सार्ने के सार्ने भन्दाखेरि हामीले चाहिँ त्यो स्टडी गरेर दियौँ। त्यसपछि डिटेल एसेसमेन्टको लागि पनि हामीले गऱ्यौँ। त्यसपछि उहाँहरूको काम र हाम्रो काम छुट्टियो, उहाँहरूले आफ्नै पनि एक्सपर्टहरू राखेर आफै पनि काम गराउनु भयो। त्यसपछि हामी बिच चाहिँ कोअर्डिनेसन चाहिँ खासै भएन र हामी भनेको उहाँहरूको ओभरसाइट एजेन्सी पनि होइन, हामी त आफ्नो काममा हुन्छ। हाम्रो काम भनेको खानी तथा भूगर्भ विभागमा भूकम्प र पहिरो सम्बन्धी जियो हजार सम्बन्धी दुईवटा मात्रै हामीले हेर्छौँ र त्यो अध्ययन अनुसन्धान भनेको हाम्रो रिसर्चको पाटोमा हामी आफ्नै तरिकाले हिँड्छौँ।
हजुर
हामीले चाहिँ कतिवटा निर्देशन आएर हामी हिँड्ने होइन। उहाँहरूको काम भनेको टाइम लिमिटेड, उहाँहरूको त एउटा प्रोजेक्ट जस्तो भयो, सर्टेन ड्युरेसनमा सर्टेन काम गर्नु छ भनेपछि उहाँहरूको कामलाई हामीले मूल्याङ्कन गर्न त्यति ठिक नहोला, तर हामीले चाहिएको बेलामा सहयोग गरेको छौँ र अझै पनि हामीले जस्तै गर्ने नै छौँ।
हजुर। अब भूकम्पीय जोखिमले नेपाल एकदमै जोखिमयुक्त देशमा पर्छ।
हजुर हजुर हजुर
अझ काठमाडौँको कुरा गर्ने हो भनेदेखि त्यो निकै गुणा बढी छ भनेर भनिएको छ।
हजुर।
इन्जिनियरिङको पाटोमा भएका कामहरूलाई कुरा गर्ने हो भनेदेखि कतिपय ठाउँमा अब भूकम्प आइसके पछाडि 2072 को भूकम्प पछाडि 3 तलाभन्दा माथि घर नबनाउने भन्ने खालको जनमानसमा एउटा किसिमको कुरा परिसकेको थियो। तथापि यो इन्जिनियरको पढाइभन्दा पनि पर रहेर यस्ता किसिमका घरहरू निर्माण गरिए। अहिले पछिल्लो समय पनि ती कुराहरू भइरहेका छन्, टावरहरू बनिरहेका छन्। अब भूगर्भ विभागको हिसाबले कुरा गर्ने हो भने यो कुरा कति खतरनाक छ, यसले कस्तो किसिमको असर गर्न सक्छ र त्यो बनाउन हुने ठाउँमा बनाइएको छ कि छैन भन्ने खालका कुराहरूमा चाहिँ यहाँहरूको उपस्थिति रहन्छ कि रहँदैन, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुरले भन्नुभएको कुरा ठिकै हो। कस्तो भन्दाखेरि अब यो कस्तो स्ट्रक्चर बनाउने कुरा भन्ने चाहिँ यो भूकम्प गएपछि हामीले तीन तला मात्र घर बनाउनु पर्छ या यस्तो बनाउनु पर्छ भन्ने होइन। हामीले कुनै पनि कस्तो हाम्रो भनौँ न कस्तो छ जमिन कस्तो छ र त्यसमाथि कस्तो स्ट्रक्चर बनाउने भनेको प्रपर हाम्रो एसेसमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै सोइल कन्डिसनहरू के छ अनि त्यसमाथि हामीले स्ट्रक्चर बनाउँदा पनि कस्तो डिजाइन बनाउने, त्यहाँ चाहिँ कस्तो भने धेरै प्यारामिटर हामीले हेर्नुपर्छ।
हजुर,
भूकम्पको हिसाबले जोखिम कतिको छ, त्यहाँको सोइल कतिको, जमिन कतिको, बियरिङ क्यापेसिटी कति छ, डिजाइन हाम्रो कस्तो छ, धेरैवटा प्यारामिटर हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो रेकमेन्ड गर्न मिल्दैन कस्तो बिल्डिङ बनाउने भएको कुरा। हामीले चाहिँ भूकम्पीय जोखिममा मूल्याङ्कन गरेर हुने त्यसबाट त्यो बिल्डिङ कोड डेभलप गर्नलाई जुन इन्जिनियरिङ प्यारामिटरहरू छ, जस्तै हामीले पिक ग्राउन्ड एक्सेलरेसन यति आउँछ, यत्रो भूकम्प गयो भने यतिको जमिन हलाउँछ है, यतिको भूकम्पले चाहिँ गर्दाखेरि यो चाहिँ यसरी यो ठाउँमा रिस्क हुनसक्छ भने मात्र।
यहाँहरूले हुन्न भनेको ठाउँमा त्यो प्रोजेक्ट बनेको छ कि छैन मलाई त्यो जानकारी गराइदिनुहोस् न।
एक्ज्याक्टली समस्या त्यही छ, कोअर्डिनेसन छैन कि। जस्तै बिल्डिङ कोड रिभ्यू भयो, अहिले हामीले चाहिँ भर्खर नयाँ म्याप बनायो, भूकम्प पिएसएच म्याप भन्छ, प्रोबाबिलिस्टिक सेस्मिक हजार्ड म्याप भनेको भूकम्पीय जोखिम कति अन्तरालमा कस्तो कस्तो जोखिम छ भने त्यो म्याप भर्खर बन्यो, त्योभन्दा अगाडि बिल्डिङ कोड रिभ्यू भइसक्यो भनेपछि बिल्डिङ कोडमा के छ त्यो हाम्रो डाइरेक्ट कोअर्डिनेसनमा कामहरू भएको छैन।
हजुर हजुर
अझै पनि त्यो व्यवस्थित गर्नु पनि जरुरी छ, तर त्यो चाहिँ हेर्ने काम चाहिँ भवन विभागले गरिराख्नु भयो होला पक्कै पनि, अरू अरू अर्गनाइजेसनले।
हजुर। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रलाई चुनौती चाहिँ के छ अहिले काम गर्नका लागि?
हजुर हजुर,
यहाँले सरकारी तवरका अघि कोअर्डिनेसनका कुराहरू, बजेटका कुराहरू, जनशक्तिको कुराहरू गरिसक्नु भएको छ।
सबभन्दा ठुलो हजुर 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 हजुर
तथापि हामीलाई यो यो कुराहरू भइदियो भने चाहिँ अझै हामी राम्रोसँग काम गर्न सक्छौँ भन्ने खालको स्थिति सृजना गर्नका लागि चाहिँ के आवश्यक छ?
सबभन्दा पहिला त हाम्रो जुन अर्गनाइजेसन छ राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रमा जति म्यान पावर छन् त्यो पुरै हाम्रो अर्गनाइजेसन भनौँ न त्यो चाहिँ एउटा पुरा नेपालभरिको जोखिम मूल्याङ्कन गर्नलाई र 24 our monitor गर्नलाई त्यो सफिसियन्ट छैन। पहिला त हाम्रो अर्गनाइजेसन नै एलाबोरेट गर्नुपर्छ। हुन त हामीले नगरेका होइन, पहिला हाम्रो राष्ट्रिय भूकम्प मापन केन्द्र मात्र थियो, मापन तथा अनुसन्धान केन्द्रमा अलिकति इलाबोरेट गरौँ, अझ हाम्रो म्यान पावरको समस्या छ।
अनुसन्धान केन्द्र भइसक्यो। हजुर,
त्यसपछि हामीले फन्ड त्यही हिसाबले एलोकेट गर्नु पऱ्यो, त्यही हिसाबले हाम्रो प्रायोरिटीमा पऱ्यो कार्यक्रमहरू। अहिलेसम्म भूकम्प जोखिम सम्बन्धी कुनै कार्यक्रम हजुरले पल्टाएर हेर्नु भने कुनै पनि अहिलेको हाम्रो योजनामा कहिले पनि प्रायोरिटीमा परेको छैन। त्यो पढ्नु पऱ्यो। यदि हामी भूकम्प जोखिममा छौँ भने हाम्रो प्रायोरिटीमा किन परेको छैन, पहिला त्यो रिभाइज हुनु पऱ्यो। त्यसपछि हाम्रो पनि क्यापेसिटी डेभलपमेन्ट अझै हाम्रो विक छ, अझै क्यापेसिटी डेभलप गरेर हाम्रो रिसर्च बेस्ड प्रोग्रामहरू ल्याउनु पऱ्यो। रिसर्चहरू गरेपछि जुन हाम्रो भूकम्प जोखिम प्रपर भयो भने, त्यो म्याप प्रपर आयो भने त्यसले चाहिँ प्रपर इनपुट दिन्छ बिल्डिङ कोडमा। त्यही हिसाबले हामीले बिल्डिङ बनाउँदाखेरि हामी सेफ हुन्छ। हामीले एउटै मात्र एउटै अर्गनाइजेसन अगाडि बढेर हुँदैन, हामीले सबै अर्गनाइजेसनलाई सँगसँगै इन्टिग्रेटेड फर्ममा लानुपर्ने हुन्छ।
हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ, समय एकदमै छोटो भयो।
हजुर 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 हजुर
अब भूकम्प अब आउँदैन होला भन्ने एउटा मानसिकता बनेको छ, तथापि हामी जोखिम क्षेत्रमै भएको अवस्थाका कारणले गर्दाखेरि कति समयमा आउन सक्छ, अब भूकम्प काठमाडौँमा कहिले आउँछ भन्ने खालको एउटा त्रास तथापि मान्छेको भिडहरूमा भेट्न सकिन्छ।
हजुर।
यसको केही जवाफ दिन सकिन्छ?
नेपालमा भूकम्प आउँदैन भनेर चाहिँ भन्नु चाहिँ गलत हो। सर्टेन जस्तै हाम्रो चाहिँ यो पुरै नेपालको त्यसमा हेऱ्यो भने सर्टेन त्यसमा चाहिँ छुट्टा छुट्टै भनौँ न एउटा साइकल जस्तो छ कि सेस्मिकको।
हजुर,
जस्तै सेन्ट्रल नेपालमा अहिले भर्खर भूकम्प गयो, त्यसमा केही ग्याप होला, तर पश्चिम नेपालमा हामीले भने 1505देखि अहिलेसम्म भूकम्प गएको छैन भनेपछि 500भन्दा बढी भइसक्यो, 500 वर्षभन्दा बढी भइसक्यो त्यो।
अबको जोखिम क्षेत्र कुन भन्ने कुरा पनि हुन सक्छ।
अब पश्चिम नेपाल चाहिँ जोखिम क्षेत्रमा छ, त्यही भएर त्यहाँ चाहिँ कतिखेर जान्छ अहिले हामी त्यो लेभलसम्म पुगिसकेका छैनौँ। यति म्याग्निच्युडको यो टाइममा जान्छ भन्न सक्दैनौँ।
अब जोखिम कहाँ भन्ने चाहिँ थाहा हुने रहेछ अब कहिले जान्छ भन्ने चाहिँ थाहा नहुने रहेछ।
पश्चिम एक्ज्याक्टली, जोखिम चाहिँ कुन क्षेत्रमा जोखिम छ भन्ने हामीलाई थाहा छ, तर कहिले र कत्रो भनेको थाहा हुँदैन। त्यही भएर हामीले चाहिँ एकदम प्रिपेयर्डनेस हाम्रो बेस्ट हुनुपर्छ, प्रिपेयर्डनेसमा हामी चुक्नु हुँदैन। तर हामीले चाहिँ यही म्याग्निच्युडको यहाँ भनेर अहिले पनि भन्न सक्ने अवस्थामा छैनौँ र त्यो चाहिँ हुनलाई अझ पनि टाइम लाग्छ हामीलाई।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो, हार्दिक आभार।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, हामीले यति बेला विक्रम सम्वत 2072 12 गते वैशाख 12 गते मध्याह्न 11 बजेर 56 मिनेटमा गएको भूकम्पलाई सम्झ्यौँ। त्योभन्दा अगाडि 9वटा ठूला ठूला भूकम्पहरू गइसकेका छन् र नेपालमा भन्नुपर्दा गएका 10वटा ठूला भूकम्पबाट हामीले के सिक्यौँ र के कुराहरूमा चाहिँ हामी चुकिरहेका छौँ भन्ने सन्दर्भमा केन्द्रित रहेर राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र प्रमुख, त्यसैगरी खानी तथा भूगर्भ विभागकी सहसचिव मोनिका झासँग हामीले यति बेला कुराकानी गरेका थियौँ।